किन भोलि यो डरलाग्दो कुरो छ, किनभने भोलि त्यहाँ त्यो हुने बित्तिकै हामी यो पश्चिमा बेलायती वेस्टमिनिस्टर प्रणाली त्याग्नुपर्छ। शासन गर्नलाई चाहिँ नि सत्तामा पुगेर सत्ता कब्जा गरेर मात्रै पुग्दैन। जुन गल्ती चाहिँ नि भनौँ ओली देउबाहरूले गरे, त्यहाँ नैतिक धरातल पनि चाहिन्छ क्या। नेल्सन म्यान्डेलाको त ऊ त सत्तामा आयो, तर सत्तामा आएर मात्रै भएन नि, उसको त नैतिक धरातल यति थियो, उसको श्रीमतीले अलिकति त्यहाँ हुने बित्तिकै श्रीमतीलाई त डिभोर्स गरिदियो उसले। यो कुरो चाहिँ नि हाम्रो चाहिँ नि मर्यादा पुरुषोत्तम रामले पनि त्यही गरे हुन् क्या। बिचरा सीता त निर्दोष थिइन्, तर सत्तामा बसेपछि चाहिँ त्यो नैतिक धरातल खस्क्यो भने सबै खस्किन्छ क्या। अप्रत्यक्ष हुँदाखेरि त त्यस्तो निरङ्कुश ओली र चाहिँ देउबा हुन सक्छन् भने प्रत्यक्ष भयो भने के हुन्थ्यो? तपाईँ ओली प्रत्यक्ष निर्वाचित भएको इमेजिन गर्नुहोस् त एकछिन, के हुन्थ्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले मुलुकलाई कुन दिशातर्फ लैजाँदैछ यो अझै पनि अन्यल नै देखिन्छ। सरकार गठन भएको 3 महिनाको अवधिमा संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश खारेज, संविधान र गणतन्त्र विरुद्ध उभिए, 25 वर्ष कैद लगायत थुप्रै विषयहरू चर्चामा आएका छन्। यी विषयहरू कार्यान्वयन हुन सम्भव छ कि छैन, यो सरकारको लक्ष्य, उद्देश्य र गन्तव्य के देखिन्छ, यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका विज्ञ दीपक गेवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
बालेन नेतृत्वको यो सरकार गठन भएको 3 महिना प्लस भएको छ। यो 3 महिनाको अवधिमा धेरै खालका विषयहरू सञ्चार माध्यममा आएका छन्। यी विषयहरू कार्यान्वयन हुन सक्ने अवस्था छ कि छैन, म त्यो सन्दर्भमा आउँछु। त्योभन्दा अगाडि जसरी बालेन शाह प्रधानमन्त्री बनेका छन्, जुन ढङ्गबाट यो सरकार आएको छ, जनताले दिएको म्यान्डेट अनुसार नै यो सरकार अघि बढिरहेको छ कि कस्तो देखिन्छ?
आएको त जेनजी आन्दोलनले नै हो यो सबै, होइन? अब घन्टी पार्टी भन्ने त पहिले पनि थियो होइन, अलिअलि सिट त जितेकी पनि हुन्, तर पनि यो जेनजी आन्दोलनले के पनि देखायो भने त्यो 72को संविधान चाहिँ नि काम नलाग्ने रहेछ भन्ने। किन हामीले संविधानलाई संविधानवाद भन्ने चिज हामी किन मान्छौँ भने पिसफुल ट्रान्सफर अफ पावर भन्छ क्या। कसैले नराम्रो काम गरेको छ के गरेको छ भने एकदम चाहिँ शान्तिपूर्ण रूपले चाहिँ सत्ता परिवर्तन हुने भन्ने हाम्रोमा त भएन। एकदम चाहिँ नि उग्र चाहिँ नि के भन्ने भायोलेन्ट रूपमा सत्ता परिवर्तन भएको छ हाम्रो, त्यत्रो मान्छे मर्नुपर्ने होइन। ओली सरकार भ्रष्ट थियो, काङ्ग्रेस ओली सरकार भ्रष्ट भयो, अब नचाहिने काम गर्यो, अनेक छ त्यसमा त कुरा। तर त्यसलाई निकाल्नलाई चाहिँ नि अब त्यो दुई तिहाईको सरकार छ फेरि है। अनि भनेपछि त्यो संविधान त त्यो खासै काम त गर्दो रहेछ त्यस होइन, कि चुनावमा जान सक्नुपर्ने व्यवस्था हुनुपर्ने मान्छेको त्यो भयो भने होइन, अब त्यो भएन। अपदस्थ गर्नलाई त सेना नै आउनु पऱ्यो, उनलाई चाहिँ नि बचाउन उद्धार गर्न सेना नै आउनु पऱ्यो।
उद्धार गर्न,
त्यसपछि सुशीला कार्कीको सरकार अन्तरिम आयो, जुन चाहिँ संविधान विपरीत छ, संविधान अनुरूप त त्यो आएको होइन नि। र त्यहाँ हाम्रो राष्ट्रपति र उहाँ दुईजनाले चाहिँ तल्लो सदन चाहिँ विघटन गर्नुभयो, माथिल्लो सदन किन राखिरहे? माथिल्लो सदन भने त टिकेन हुन् तिनीहरू, टिका लगाएर आएकाहरू हुन् होइन, त्यही भ्रष्ट चाहिँ व्यवस्थाबाट टिका लगाएका हुन् होइन। त त्यसलाई राखिराखेर अब अहिले समस्या आयो। अब हेर्नुहोस्, अब कुनै ऐन पास नहोला भन्ने कुरो आइसक्यो, किन माथिको सदनले अड्काएर राखिदिइराख्यो भनेदेखि चाहिँ बसिरहेको छ त्यो होइन। त्यो धेरै त्यस्ता कमजोरी छन्। तर जे होस्, यिनीहरू रामचन्द्र पौडेल र सुशीला कार्कीले बडो जुक्ति साथ त्यो जेनजी आन्दोलनलाई निस्तेज गरेर दबाएर सिद्धाएर फासफुस पारेर चुनाव गराएर फेरि काङ्ग्रेस एमाले आउने भन्ने प्रपञ्च थियो। हेर्नुहोस्, नेपाली जनताले लोप खुवाइदियो होइन।
हजुर हजुर,
र यी भ्रष्टहरूलाई जुन पार्टीहरूले केही आफ्नो सिद्धान्त अनुरूप काम गरेका थिएनन्, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै परे, तिनलाई बढाएर यिनलाई ल्याएको हो नि होइन। त यिनी आउँदाखेरि चाहिँ नि के भनेर नेपाली जनताले के यिनले गर्न सक्छन् जुन पुरानोले सक्दैनन् भनेर म्यान्डेट दिएको हो भनेर एकचोटि यसो ठन्डा दिमागले हामी विचार गरौँ त। गर्दाखेरि दुई तिनवटा कुरा छ। पहिलो कुरा त्यो बाचापत्रमा पनि यिनीहरूले त्यो लेखेका थिए होइन। अब बाचापत्र कतिले पढ्यो होला नि थाहा छैन होइन। यहाँ मान्छेले त आफ्नो त्यो क्यान्डिडेटै को हो पनि थाहा थिएन, उहाँ घन्टीमा भोट हाल्ने बालेनलाई भोट हाल्ने भनेर हाले हुन् नि होइन। तर त्यसैले हेर्दाखेरि के भने यिनले पहिले त भ्रष्टाचार अन्त गर्ने भन्ने यिनले गर्छन् भनेर, किन यिनी जो आए यी नयाँ छन्, यिनी सरकारमा बसेका थिएनन्, यिनले भ्रष्टाचार गरेका छैनन् भन्ने। अब यसमा पनि एउटा प्रश्नवाचक चिन्ह आउँछ, हामी पछि त्यसमा कुरा गरौँला होइन। होइन, त्यो भावना त्यो विश्वासले भोट दिएको हो पहिलो कुरा। अब त्यो संसार यिनले काम गरेका छन् छैनन् हेरौँला एकछिनमा होइन। त्यस्तै चाहिँ नि त्यही भ्रष्टाचारको अन्त गर्ने भन्ने र दलीयकरणको अन्त गर्ने भन्ने थियो। त्यसमा पनि यिनले चाहिँ नि गरे केही काम, त्यसमा पनि हामी कुरा गरौँला होइन। सबभन्दा ठुलो यिनले चाहिँ बाचा गरेको के भने हाम्रा नारायणहरू, एनआरएन, म नारायण भन्छु यिनीहरूलाई होइन, गैर आवासीय नेपाली है, यिनीहरूको अधिकारलाई चाहिँ नि, यिनीहरूको पनि यिनी नागरिक हुन्, विदेशमा गएर काम गरे पनि नेपाली नागरिकै हुन्, जसले नागरिकता छाडेका छैनन्, खालि काम गर्न श्रम गर्न बाहिर गएका हुन् भने यिनीहरूलाई चाहिँ नि यिनीहरूको अधिकार सरकार छान्ने, अब उनकै पैसाले यहाँ देश चलाएको छ है, त उनको पनि त सरकार छान्ने अधिकार हुनुपर्छ भन्ने त्यो एउटा पनि उनले ल्याएका हुन् बाहिर। त्यसैले गरेर चाहे चाहिँ साउदीबाट होस्, चाहे मलेसियाबाट होस्, चाहे कोरियाबाट होस्, चाहे अरू ठाउँ खाडीबाट होस् है, घर घरमा मान्छेलाई फोन आएको होइन घन्टीलाई भोट हाल भनेर। कमाएर पैसा पठाउनेले नै होइन घन्टीलाई हाल भनेपछि यहाँ आएको छ, अहिले इन्टरभ्यूहरूमा आइसक्यो होइन। बुढा बाजेहरू पनि जसले सधैँ कम्युनिस्टलाई या काङ्ग्रेसलाई भोट हालेको थिए, के गर्ने हामी बाहेक सबै नाति नातिना बुहारी छोरा सब जो जो छन् यहाँ सबैले घन्टीलाई भोट हाले भनेर त आइसक्यो नि। त त्यो पनि फ्याक्टर हो। एनआरएनको चाहिँ नि लाई चाहिँ नि यिनीहरूले राम्रोसँग तिमीहरूको अधिकार हामी चाहिँ सुरक्षित गर्छौँ, तिमीहरूलाई भोलि भोट हाल्ने अधिकार, यहाँ पठाएको पैसाको चाहिँ नि राम्रो लगानी गर्न सक्ने वातावरण बनाउँछ, यी सब भने हुन्छन् क्या हो। मुख्य कारण यो। अर्को एउटा कुरो के छ भने यिनले सार्वजनिक शिक्षा र स्वास्थ्य जस्तो कुरो निजी मात्रै होइन, सबैको पहुँच हुने सार्वजनिक हुनुपर्छ भनेका छन्, त्यो पनि भनेका छन् है।
हजुर हजुर
र इन्फ्रास्ट्रक्चर जस्तै अब चाहिँ बिजुली भयो, सडक भयो, यो भरपर्दो हुनुपर्छ है। अब डिजिटलमा यिनले अलिक बढी नै कुरा गरेका छन्, अब त्यतैबाट यिनले जितेर आएका हुन् है। तर यो इन्फ्रास्ट्रक्चर पनि हाम्रो नेपालमा भरपर्दो छैन नि। अब बिजुली 98% जनता पुगिसक्यो होइन। अब बत्ती दिउँसो झ्याप झ्याप चाहिँ दिनको कतिचोटि हेर्नुहोस् होइन, भरपर्दो नै छैन। अब गाउँमा इन्डक्सन चुलो चलाउँ भन्यो भने 5वटा घरले चाहिँ एकैचोटि भात पकायो भने त्यो ट्रान्सफर्मर टाप हुन्छ होइन। भरपर्दो चाहिँ छैन कि हाम्रो सिस्टम है। त्यसैले यो सब गर्छु भनेर यिनले बाचा गरे हुन् क्या है। त नेपाली जनताले यिनलाई किन पत्यायो भने त्यो पुरानाले गरे भए पनि यो बाचा गरे पत्याउने थिएन, किनभने 30 वर्ष बसिसक्यो यही काम गरेन, झन् बिगार्यो तिमीहरूले, झन् भ्रष्ट भयो भनेर भने हो नि होइन। त यो हो क्या यिनको म्यान्डेट भनेको मुख्यतः त्यही चाहिँ नि दलीयकरणको अन्त्य र भ्रष्टाचार चाहिँ नि अन्त गर्ने र एनआरएनलाई उनको आफ्नो अधिकार अलिकति नेपाली हुँ भन्ने चाहिँ फिलिङ हुनलाई र उनले पठाएको पैसाले देश विकास हुन्छ भन्ने एउटा चाहिँ विश्वास दिन भनेर यिनले सफल भएका हुन् र म्यासिभ चाहिँ यिनलाई भोट आएको कारण त्यही नै हो है। अब भनौँ न, अब त्यस अन्तर्गत यिनले राम्रो काम पनि गरेका छन्, अलिकति त्यो मान्नु पऱ्यो नि त,
हजुर हजुर। अलिकति राम्रो कामको यो 3 महिनाको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट भएका राम्रा कामहरूको बारेमा अलिकति चर्चा गरौँ त।
अलिकति त्यो गरौँ, किनभने त्यो चाहिँ नत्र भने अब हामी त पछि क्रिटिसाइज गर्छौँ। अब क्रिटिसाइज गर्ने बेला आयो क्या, सरकारलाई खालि गयो भने ताली पिटेर बस्नु चाहिँ हुँदैन है, त्यो भाँडो भैलोमा जान्छ। त्यसो गऱ्यो भने सचेत नागरिकहरूले त्यो अलिकति यिनलाई चाहिँ सचेत चाहिँ समयमा गराइरहनुपर्छ क्या है। र यो काम चाहिँ मिडियाबाट हुनुपर्ने हो होइन। र मिडियामा चाहिँ अहिले त्यही समस्या आइरहेको छ, किनभने हाम्रो चाहिँ परम्परागत मिडियाहरू चाहिँ यो दलीयकरण नराम्रोसँग भएको छ। ठुला मिडियाहरूको चाहिँ सम्पादकहरू र तिनका चाहिँ नि मालिकहरू दलैको इन्ट्रेस्ट हेरेर अगाडि चाहिँ समाचार सम्प्रेषण गर्ने भएको हुनाले त्यो विश्वसनीयता चाहिँ घटेको छ क्या। त्यसैले चाहिँ तपाईँहरू जस्तो इन्डिपेन्डेन्ट स्वतन्त्र चाहिँ मिडिया यो चाहिँ ल्याउनुपर्छ क्या बिस्तारै। अब क्रिटिसिजम भन्दैमा जे पनि खालि क्रिटिसाइज गर्ने होइन, तर क्रिटिसाइज गर्नु अगाडि राम्रो कुरो पनि पहिले भनिहाल्नु क्या, ताकि चाहिँ नि होइन हामीलाई चाहिँ खालि चाहिँ क्रिटिसाइज गर्छस् भन्ला है। अब राम्रो कुरोको चाहिँ के छ भने पहिलो त मैले देख्दाखेरि यो भ्रष्टाचारको कुरोमा त टुप्पैमा प्रहार गरे, राजनीतिक रूपमा गर्नुपर्ने नै त्यही हो।
यो चाहिँ तल पिउनलाई समातेर 10 जना पिउनलाई चाहिँ जिल्लामा समातेर यो के त्यो हुने कुरो होइन क्या। त्यो पुरानो रुसी भनाइ छ, माछा सडेर गनाउन थालेपछि टाउकोबाट गनाउँछ अरे पुच्छरबाट गनाउँदैन क्या है। त यिनले टुप्पैमा प्रहार गरेका छन् होइन, काङ्ग्रेसका देउपा देउपिनी, यता ओली माधव सबैलाई उनका पुराना भ्रष्टाचारका फाइलहरू भट्टाभट खोलेर चाहिँ ल्याउन चाहिँ ल्याए है। अब टुङ्गोमा पुऱ्याउँछन् पुऱ्याउँदैनन्, कानुन चाहिँ दाउपेचमा फस्छन् कि फस्दैनन् त्यो हेर्न बाँकी छ। कारण किन भनेदेखि चाहिँ नि अदालत पनि दलीय नियुक्तिको चाहिँ नि पुरै शिकार भएको छ नि त। न्यायाधीश नियुक्त भएपछि चाहिँ नि तुरुन्त गएर चाहिँ नि पार्टीको चाहिँ नि मुख्यालयमा गएर दाम राख्न गएको हो कि होइनन्? हो नि। अब त्यो त अब त्यो कसरी त्यसलाई सफा गर्ने त्यो भगवान् जाने। तर त्यो नगरिकन के हुन्छ भने जसले यिनले जसलाई समाते त्यसलाई चाहिँ चोख्याएर अदालतले छोड्न बेर छैन र सुरु पनि भइसक्यो त्यो है, त्यो देखिसक्यो दुई चारवटा केसहरूमा होइन। अब राम्रो अर्को काम के गर्यो भने त्यो दलीय नियुक्तिको एकै लटमा कति 3000 कतिलाई चाहिँ बिदा गरिदिए है। अब हेर्दाखेरि त एकैचोटि त्यसो गरे भन्ने, तर त्यो नगरिकन पनि नहुने रहेछ क्या। एक एकजनालाई गरे भए अहिले यहाँ मुद्दाको खेप गरेर यहाँ सबै वकिलहरू धनी भएर बस्नेवाला थियो होइन। तर त्यो सबै गरे, अब त्यस अनुसार यिनले नियुक्ति दिन सकेका छैनन्, त्यो हामी पछि आउँला होइन। अर्को चाहिँ नि मलाई राम्रो लागेको कुरो के हो भनेदेखि चाहिँ नि अब चाहिँ प्रधानमन्त्री निवास चाहिँ कार्यकर्ताको डेरा नहुने भयो होइन, र प्रधानमन्त्री कार्यालयमै सरकारको चाहिँ नि सबै मिटिङ हुने क्या। नत्र योभन्दा अगाडि त कस्तो गर्थ्यो भने प्रधानमन्त्री निवासै चाहिँ नि नेपाल सरकारको चाहिँ नि मुख्य अफिस हो कि भन्ने जस्तो गरेर होइन सबै काम त्यहाँ हुने है। हाम्रो नास्टको प्राज्ञ सभा समेत बालुवाटारमा, ए बाबा खुमलटारमा हाम्रो त्यत्रो चाहिँ नि छ होइन, अफिस छ, सबै छ। खैर यो चाहिँ अब नभएर अब चाहिँ नि प्रधानमन्त्रीकै उसमा हुने होइन। र यसमा चाहिँ नि यिनीहरूले भनौँ न मन्त्रीहरू चाहिँ 10 ठाउँमा उद्घाटन गर्दै नाच्दै भाषण दिँदै हिँड्न चाहिँ नपाउने भयो। अब त्यो चाहिँ राम्रो काम हो क्या। अहिले हामी त अब सेमिनार सभामा गइरहने मान्छे बडो आनन्द छ, नत्र भने त के हुन्थ्यो भने त्यो गयो 10 बजे सुरु हुने भने 11 बजीसम्म मन्त्रीलाई कुरेर बस्छ होइन, कामै नहुने क्या।
हजुर
अहिले त मन्त्री जानै नपाउनु रहेछ, खुब भयो पार्टीको एकजना आउँदो रहेछ त्यहाँ, पठाएको हो कि सुन्नलाई के छ भनेर भन्न, त्यो चाहिँ बडो राम्रो काम छ है। त्यस्तै चाहिँ नि अहिलेसम्म चाहिँ नि यो सरकारको कुनै ठुलो भ्रष्टाचारको कुरो चाहिँ सुनिएको छैन। गाईगुईको कुरा चाहिँ पछि आउला, अब डरलाग्दो कुरा चाहिँ आइसकेको छ अहिले गाईगुईका कुराहरू, अब कति सत्य कति असत्य थाहा छैन है। तर अहिलेसम्म चाहिँ यो सरकारले चाहिँ नि भ्रष्टाचार गरे चाहिँ थाहा छैन। योभन्दा अगाडिका सरकारहरूले त भोलिपल्टैदेखि चाहिँ नि कुलाउन थालिसकेका थिए है। अब अर्को राम्रो काम के भएको छ भने छिमेकीहरूसँग, चीन र भारतसँग यो पञ्चशीलको सिद्धान्त अनुरूप चाहिँ काम भएको छ। भनेको चाहिँ पञ्चशीलको सिद्धान्तबारे हामी पछि कुरो गरौँला होइन। त्यो चाहिँ उपनिवेशबाट चाहिँ स्वतन्त्र भएपछि भारत जस्तो मुलुक, भारत चीनको यो कुरो हो, इन्डोनेसियामा नन अलाइन मुभमेन्ट होइन, यी सबले चाहिँ यो पञ्चशीलको सिद्धान्त अपनाएछन् क्या होइन। सबै हामी सानो मुलुक हो ठुलो मुलुक हो, सबैको अधिकार चाहिँ नि एउटा इक्वालिटी रिस्पेक्ट भन्ने कुराहरू चाहिँ भएको छ। र हाम्रो चाहिँ यहाँ प्रधानमन्त्री नियुक्त हुने बित्तिकै चाहिँ दाम राख्न दिल्ली जानुपर्ने परम्परा पनि तोडियो क्या होइन, त्यो पनि तोडियो होइन।
हजुर हजुर
परराष्ट्र मन्त्री गए, उनको आफ्नो काम हो होइन है। त्यसैले त्यो चाहिँ राम्रो काम भएको छ। भलै अब पार्टीको अध्यक्ष किन पहिले जानु परेको हो त्यो चाहिँ प्रश्नवाचक चिन्ह छ, उनको माथि त धेरै प्रश्नवाचक चिन्ह छन्, त्यो पछि पनि आउला होइन। र सबभन्दा ठुलो काम चाहिँ यिनले चाहिँ के भने आएको दिनदेखि नै चाहिँ यो संविधानका त्रुटिहरू के छन् भन्ने त्यसलाई सम्बोधन गर्न यो के अरे बहसपत्र तयार गर्ने भनेर सुरु गरे।
हजुर हजुर
अब यो किन ठुलो काम हो भनेदेखि चाहिँ नि काङ्ग्रेस एमालेको पनि दुई तिहाई सरकार थियो योभन्दा अगाडिको हो कि होइन है, जेनजीले अपदस्थ गरेको सरकार, तिनको 7 बुँदे के काम गर्ने भन्ने 7 बुँदे एउटा चाहिँ समझदारी थियो।
हजुर हजुर समझदारी। हजुर।
त्यसको 2 नम्बर बुँदामा संविधान संशोधन गर्ने भनेको छ नि। त्यो ठुलो कुरो किन थियो त्यो बेला भने मेरो गर्न चाहिँ के पनि गरेनन् होइन, एक वर्ष सत्तामा बसे, एउटा समिति समेत बनाएनन्, अझ उल्टो ओलीले चाहिँ के 87मा मात्रै हुन्छ यस्तो काम भन्न थाले होइन। भनेपछि नेपाली जनताले ढाँटेको हो नि त्यो होइन है। मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरो के हो नि त 2 नम्बरमा यिनले त्यो राख्नु काङ्ग्रेस एमाले भने संविधान बना त यिनले नै हो नि, 10 वर्ष खेलेर 62 63देखि 72सम्म खेलेर होइन आखिर काम नलाग्ने संविधान बनाए। हामीले 10 वर्ष खेलेर काम नलाग्ने संविधान बनायो भन्ने त्यो स्वीकारोक्ति हो क्या होइन।
है। अब त्यो कुरो चाहिँ यो सरकारले आउने बित्तिकै भोलिपल्टै चाहिँ कमिटी एउटा बनाएको छ है।
हजुर हजुर।
अब त्यसमा पनि प्रश्न छ मेरा कतिपय कुराहरू है, किन मैले सुझाव त मैले पनि दिएर पठाएको छु है, र मैले भनिहालौँ होइन, ए बाबा त्यसरी चाहिँ वाट्सएप र चाहिँ इमेल सबै दिएर मागे सुझाव दिएपछि त कमसेकम चाहिँ नि प्राप्त भयो भन्ने एउटा चाहिँ आउनुपर्छ नि क्या होइन।
त्यो विषयमा आउँछु म। हजुर हजुर।
मेरो लागि त के भन्दै त्यो चाहिँ के भने ल काम गएको त पक्कै छ, बाउन्स त गरेको छैन मेरो इमेल, वाट्सएप पनि फर्केर आएको छैन, गएको छ होइन।
हजुर हजुर।
भनेपछि त्यति एक्नोलेज पनि नगर्नु भनेको चाहिँ नि के, एक्नोलेज गर्न दुई शब्द प्राप्त भयो धन्यवाद भन्न चाहिँ के बिग्रिन्थ्यो, अटोमेटिक नै आउर हालिदिए नि हुन्थ्यो नि होइन।
हजुर हजुर।
खैर त्यसले चाहिँ प्रश्न चाहिँ चिन्ह जन्माउँछ। त्यसैले यी चाहिँ भनौँ न यिनका भनौँ न अहिले सुरुवातमा राम्रो, खै अहिले तपाईँले अरू कुनै देख्नुहुन्छ भने भन्नुहोस् के थियो भने यिनको अरू राम्रो, मैले देख्दाखेरि सरसरी यही हो,
3 महिनाको अवधिमा यी राम्रा कामहरू भए।
सुरु भएको छ राम्रो, म्यान्डेट अनुसारै राम्रो काम भनौँ नि यिनलाई।
हजुर हजुर। संविधान संशोधनको विषयमा त म पछि जान्छु। यो उसबाट जाउँ त, यो बिजुलीको 13% चाहिँ नि भ्याट लगाउने कुरामा
त्यहाँबाट सुरु गर्ने ल हुन्छ।
अब यसमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट विनियोजन गर्दाखेरि चाहिँ 50 युनिटसम्मलाई भ्याट नलगाउने, त्योभन्दा माथि प्रयोग गर्नेलाई चाहिँ 13% थप भ्याट लाग्ने भनेर उनले भनेका थिए। पछि पुनर्विचार गरिएको छ, त्यसमा 100 युनिटभन्दा माथि भन्ने कुरा आएको छ। यो बिजुलीमा 13% भ्याट लगाउने कुरा आवश्यक थियो थिएन अथवा किन गर्यो?
अब यो मैले हेर्दाखेरि चाहिँ नि कस्तो भन्दाखेरि यो अरू कुरामा पनि देखियो क्या, जुन हामीले राम्रो काम भन्यौँ त्यस्ता नराम्रो काम पनि अहिले अब आउँदैछौँ हामी होइन, त्यसमा कुरा गर्न। यो पनि एउटा त्यस्तै हो। यसले के देखाउँछ भने म्यान्डेट त जनताबाट नयाँ पार्टी नयाँ म्यान्डेट लिएर त आए, समस्या यिनको के कहाँ देखियो भनेदेखि चाहिँ नि यिनको पार्टीभित्र नै त्यो होमवर्क गर्ने परिपाटी चाहिँ देखिएन क्या। र त्यसले गर्दाखेरि मेरो यो बिजुलीको हकमा चाहिँ मेरो अनुमान चाहिँ के हो भने यो सत्तामा त आए, सत्तामा आएपछि त्यही पुरानै जुन कर्मचारी संयन्त्र छ पार्टीहरूले भ्रष्टीकरण गरिसक्या होइन, माथिका दुई चारजनालाई पो हटाए यिनले होइन, तर तल त जम्मै त्यही छ है। त त्यहाँ चाहिँ नि कसरी यो नयाँ दिशामा जाने भन्ने सोच नभएर पुरानो दिशा पुरानो सोच के हो भने अब अर्थ मन्त्रालयकै भनौँ न होइन, यो अर्थ मन्त्रालय होइन राजस्व मन्त्रालय हो भनेर त मैले पहिले पनि तपाईँहरूसित कुरा गरेको छु। यो देवेन्द्रराज पाण्डेको भाषा हो मेरो होइन, उनी आफै अर्थ सचिव अर्थमन्त्री भएको थिए, नेपालमा अर्थ मन्त्रालय छैन भन्छन् उनी, यो राजस्व कहाँबाट राजस्व तान्न पाइन्छ भन्ने। ए बाबा राजस्व तान्ने राजस्व खिच्ने जनतालाई कर लगाउने मात्रै चाहिँ नि अर्थ मन्त्रालयको चाहिँ नि काम हो। देश विकास गर्न कता के खर्च गर्नुपर्छ भन्ने कुरो चाहिँ नि कस्तो नीति लिनुपर्छ। अब हामी विद्युतको हकमा चाहिँ नि भनौँ न होइन, हामी जतिसुकै धाकसाक लाए पनि नेपाल चाहिँ नि नेपाली हामी चाहिँ है संसारको सबैभन्दा कम बिजुली प्रयोग गर्ने प्रति व्यक्ति प्रति वर्ष हामी नेपाली पऱ्यौँ है। हामी बङ्गलादेशको झन्डै नै आधा जस्तोमा छौँ, हामी 350-400को हाराहारीमा युनिट प्रति वर्ष नेपालीको, उसको 600 नागेको छ, भारतको 1200 छ। अब भ्याट लगाए उसमा थप कर लगायो भने त बिजुली प्रयोग बढी गर बाबा, इन्धन आयातित इन्धन प्रयोग नगर भन्नुपर्ने ठाउँमा आयातित इन्धनमा त्यो कर लगाएर त्यो जुन काम खड्ग ओलीले राम्रो गरेका छन् क्या पहिलोचोटि प्रधानमन्त्री हुँदा है, के गरे भने पेट्रोलमा 5 रुपियाँ पर लिटरमा ट्याक्स लगायो कि होइन है, त्यो फेरि राम्रो काम सुरुमा गरे तर अर्थ मन्त्रालयले त्यसलाई फेरि उल्टाइदियो। कसरी उल्टायो म तपाईँलाई बताउँ। बुढी गण्डकीको लागि भनेर, किन त्यो अभियानमा म पनि संलग्न थिएँ क्या, पेट्रोलियम पदार्थमा चाहिँ राम्रैसँग कर लगाएर त्यो पैसाको कर त्यो राजस्वमा जाने होइन कि एउटा कोषमा जाने, जुन कोषबाट नवीकरणीय ऊर्जाको लागि लगानी गर्ने, सोलर लगाउने, सानो जलविद्युत बनाउने, अनेक ट्रली बस चलाउने, बिजुली गाडी चलाउनेमा त्यो पैसा खर्च गर्ने भनेर हामीले अभियान चलाएको हो। ओलीले आधा माने आधा मानेन, किन अर्थ मन्त्रालयले कोष बनाउन गाह्रो हुन्छ अरे। ए बाबा सरकारले 50 तरिका कोष बनाउन सक्छ, के गाह्रो, त्यो अर्थ मन्त्रालयको बदमासी क्या है। भनेपछि खालि बुढी गण्डकीको लागि 5 रुपियाँ पर लिटर चाहिँ लगायो नि कर, त्यसबाट कति पैसा उठिसक्यो थाहा छ अहिलेसम्म? नेपाललाई एमसिसीबाट आउने पैसाभन्दा दोब्बर पैसा आइसक्यो।
ए
हामीलाई एमसिसी किन चाहियो त्यसो भने?
हजुर
जाबो 5 लिटर, अब तपाईँ मोटरसाइकल चढ्नुहुन्छ होइन, अहिले कति 150 कति छ क्यारे लिटरको होइन पेट्रोल, अलि बढी होला है।
अझ बढी होला। हजुर।
अब त्यसमा 5 रुपियाँ थपिदिँदाखेरि तपाईँलाई खासै फरक पर्दैन। तपाईँलाई रिस उठ्ने त के हो भने खालि कर मात्रै लगाउँछ, पैसा मात्रै बढाउँछ भन्ने हो होइन। त्यो पैसा यो राम्रो काममा लगाउन कोषमा हाल्ने भन्यो भने त तपाईँले समर्थन गर्नुहुन्छ नि होइन। त्यो गरे हो ओलीले क्या। तर पछि के गर्यो भने त्यो बुढी गण्डकीको जग्गा अधिग्रहण गर्न अलिअलि पैसा लियो, तर कोष नबनाएर यिनले चाहिँ बदमासी के गर्यो भने राजस्वमै हाले, र राजस्वमा हाले पैसा भने कार्यकर्ता पाल्न जाने पैसा हो त्यो होइन, विकासमा जाने होइन। त यहाँ के छ भने यो बिजुलीमा चाहिँ नि यसरी भ्याट लाउनु भने चाहिँ नि उही राजस्व बढाउने होइन, त्यही राजस्वले भयभरका चाहिँ नि यहाँ चाहिँ कार्यकर्ता सरकर्ता कसैलाई पाल्ने के के छ होइन, त्यो काममा जाने। अब त्यो चाहिँ एकदम यिनले चाहिँ त्यो सही काम गरे होइनन्। तर यसमा फेरि के राम्रो काम दुई तिनवटा अर्को के अनि अर्को नराम्रो पनि भनिहाल्नु, उही 15,000 मेगावाट निकाल्ने। ए बाबा, बिजुलीको चाहिँ त्यो मेगावाटबाट चाहिँ कति उत्पादन भयो भनेर हेर्ने होइन। हाम्रो त अहिले गल्ती के छ भने मेगावाटै बढी छ, 4000, माग 2500 जति होला, बर्खामा बढी बिजुली छ, हिउँदमा भारतबाट आयात गर्नुपर्ने स्थिति छ। त्यसैले यसरी विकास गर्ने होइन क्या। त यो भयो। तर राम्रो काम चाहिँ के भने मैले अहिले भर्खर पढेँ, ऊर्जा मन्त्री र कृषि मन्त्रीको भेट भएछ, भर्खरै आएको छ न्युज के होइन। र चाहिँ सिँचाइलाई चाहिँ नि कृषिसित कसरी जोडेर अगाडि जाने भनेर यिनीहरूको एकीकृत हिसाबबाट कसरी जाने भन्ने कुरो चाहिँ भयो भन्ने न्युज भर्खर आएको छ। अब यो चाहिँ राम्रो काम हो क्या। यो म किन भन्छु भने सन् 2003 मा 22 वर्ष अगाडि, 23 वर्ष अगाडि होइन, मैले नै नयाँ सिँचाइ नीति ल्याएको थिएँ मन्त्री हुँदा। पहिलोचोटि सिँचाइको सफलता नाप्ने अहिलेसम्म त्यो बेलासम्म के हुन्थ्यो र पछि बिगारे फेरि के हुन्थ्यो भनेदेखि कति पैसा खर्च भयो, बजेट यति छ है, यति खर्च भयो बजेट भने सिमेन्टी ठेक्कापट्टामा कति खर्च भयो होइन। त्यसरी सिँचाइको प्रगति नाप्ने होइन। सिँचाइको प्रगति नाप्ने केबाट भने कति पानी होइन लिटर कति हेक्टेयर खेतलाई दियौँ कुन सिजनमा र त्यसले कृषि उत्पादन कति बढ्यो हो, त्यो लाउनुपर्छ भनेर त्यो बेलाको सन् 2060 को सिँचाइ नीतिमा मैले राखेको थिएँ है। सिँचाइ विभागमा त्यसको यति भित्र विरोध भएको थियो, किनभने उनीहरूको त उही ठेक्कापट्टामा मात्रै इन्ट्रेस्ट है। तपाईँलाई थाहा छ सिँचाइ मन्त्रालय र सिँचाइ विभागको यो राम्रो कुरो सुने मैले मात्रै हो तिनलाई सँगै ल्याएर कुरा गराएको, नत्र यी दुईवटा कुरा हुँदैन। त्यति मात्रै होइन, तपाईँ कुनै पनि सिँचाइको अफिसमा त्यो तराईतिर ठुलोमा जानुहोस्, कोशी सोसी सुनसरी जानुहोस्, त्यहाँ स्टाफ क्वार्टर हुन्छ होइन। त्यो स्टाफ क्वार्टरमा सिँचाइका मान्छे पनि बसेका हुन्छन्, अरू अफिसका पनि हुन्छन्, ठुलो हुन्छ त्यहाँ है, त्यो गण्डकमा भनौँ होइन, त्यहाँ जेटिए पनि बसेका हुन्छ, कृषिको जेटिए पनि हुन्छ, सिँचाइको इन्जिनियर पनि ती हुन्छ है क्वार्टरमा है।
हजुर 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 हजुर।
तिनका श्रीमतीहरू अचारको चाहिँ रेसिपी साटासाट पनि गर्छन् तिनीहरू। तर कृषिको जेटिएले सिँचाइको इन्जिनियरसित कामको बारेमा एक दिन कुरा गर्दैन, ऊ आफ्नो बाटो लागेको छ, ऊ आफ्नो बाटो लागेको छ होइन। त त्यसैले यो काम राम्रो हामीले त्यो बेला गरेका थियौँ है, तर पछि त्यसलाई उल्टायो, त्यो 2060 को सिँचाइ नीतिलाई उल्टाएर उही पुरानो ढङ्गबाट नै गर्ने भनेर गरे होइन। त्यो करिब 10 वर्षपछि त्यो सायद बाबुराम भट्टराई प्रधानमन्त्री थियो होला, त्यो बेला उल्टाए है। अब अहिले आएर यो चाहिँ गीता चौधरी र चाहिँ विराज भक्त श्रेष्ठको चाहिँ छलफल भएको छ अरे भन्ने भर्खर न्युजमा हेर्दैछु है। यदि त्यो हो भने चाहिँ नि 2060 को नीति एकचोटि हेर्नुहोस् र त्यसमा चाहिँ सिँचाइले कृषि उत्पादन कसरी बढायो भनेर त्यसको चाहिँ नि मापन गर्ने र त्यसको सफलता नाप्ने, प्रगति नाप्ने त्यो काम गर्नुहोस् न। भइसकेको छ काम 22-23 वर्ष अगाडि होइन। त्यसैले त्यहाँ राम्रो काम पनि भएको छैन। अब यो मेगावाट मात्रै बढाएर भारतलाई निर्यात गर्ने भन्ने खालको कता कता यिनीहरूको चाहिँ अझै पनि त्यहाँ छ, त्यो चाहिँ गलत हो होइन। त्यो चाहिँ पुरानो सोचबाट निस्किन नसकेको चाहिँ नि भन्नुपर्छ यसलाई। किन बढाउनु पर्ने त नेपालीको बिजुली उपभोग, नेपाली फ्याक्ट्रीहरूले नेपाली रोजगारी सिर्जना गर्न फ्याक्ट्रीहरूले सस्तो भरपर्दो बिजुली पाएर झन् बढी उत्पादन गरेर प्रतिस्पर्धी भएर जानुपर्ने हो क्या। त्यतापट्टि यिनीहरू जान सकेका छैन। यिनीहरू उही पुरानै चाहिँ नि भनौँ मानसिकताबाट चाहिँ नि ग्रसित जस्तो देखियो होइन। र चाहिँ बिजुलीमा पनि भ्याट लगाएर राजस्व खिच्ने, राजस्व आएपछि यही तमाम बग्रेल कति के के छन् पाल्न पर्ने होइन, त्यो गर्ने। त्यस्तै चाहिँ नि भारत बङ्गलादेशमा बिजुली निर्यात गर्ने भन्ने एकदम गलत सोच यिनको बसेको छ होइन। त्यसले गर्दाखेरि के भने बिजुली सीमा पारी गएपछि त फ्याक्ट्री सीमा पारी खुल्छ नि, यहाँ त खुल्दैन नि।
बिजुली बेचेर नेपाललाई धनी बनाउने भन्ने जो एउटा भाष्य पनि छ।
अब त्यो भाष्यबाटै यिनी निस्किन सकेका छैनन्। त्यसले गर्दाखेरि यिनी भोलि गएर चाहिँ नि उही काङ्ग्रेस एमालेकै हालत होला कि भन्ने मलाई चाहिँ डर छ।
अर्को एउटा विषय, संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई चाहिँ 25 वर्ष कैद सजायको प्रस्ताव जो अगाडि आएको छ, यो कति ठिक कति बेठिक, अथवा चाहिँ अब संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्न पाइएन, यो सिस्टम र संविधानलाई मानेर अगाडि बढ भन्ने जे कुरा उनीहरूले चाहिँ कानुन नै निर्माण गरेर अगाडि बढाउने भन्ने जो कुरो सञ्चार माध्यममा आएका छन्, यो उनीहरूको पोलिसी नीति कस्तो हो यो?
आयो यो मलाई पहिले जान्न खोजेको कहाँबाट आयो यिनीहरूको, यो कसले ल्यायो यस्तो होइन? त्यो यिनीहरूको पारदर्शिता चाहिँ देखिएन क्या। यो कसले ल्याएको त? यो कुन चाहिँ मन्त्रीको काम हो कि यो कसको काम हो, कहाँबाट यस्तो आयो? पहिलो कुरो त। दोस्रो कुरो, यसले यिनीहरूको चाहिँ नि जुन बाचापत्र छ र यिनीहरूको चाहिँ नि यो रासोपाको त्यो विधान छ होइन, यसमा चाहिँ नि एकदम पूर्ण लोकतन्त्र र के भन्ने अनेक छ त्यहाँ, शब्द त राम्रो राम्रो छन् क्या होइन, व्यक्तिगत स्वतन्त्रता इत्यादि होइन, त्यो सब चाहिँ नि को विरुद्ध आयो। मैले यो सुन्ने बित्तिकै मैले भने दुईवटा कुरा इन्ट्रेस्टिङ भयो है। अब हामी त यो संविधान त ठिक छैन भन्ने मान्छे पऱ्यौँ होइन, भनेपछि यसलाई यो संविधानलाई विरोध गर्नु भने त मैले यो संविधान संशोधन गर्न या पुनर्लेखन गर्न के गर्नुपर्छ भनेर जुन त्यो यिनको चाहिने एउटा कमिटीले माग्यो नि, मैले त्यसमा चाहिँ मैले दिएको छु मेरो सुझाव है।
हजुर हजुर।
त्यो सुझाव दिए बापतै म पनि जेल जान सक्छु जस्तो क्या मैले हेर्दाखेरि त, किन यो संविधान ठिकै छैन भनेको छु।
ए
यो सुधार हुँदै हुँदैन संविधान, यो त पुरै पुनर्लेखन गर्नुपर्छ। किनभने यिनले यो संविधान सुधार गर्न त होइन यो संविधानले दिँदैन होइन, किन यिनको अपर हाउसमा एकजना मान्छे छैन होइन, प्रदेशहरूले पनि पास गर्नुपर्ने रहेछ, प्रदेशमा यिनको एकजना मान्छे छैन। अब प्रदेशै खारेज गर्ने भन्ने कुरा गरेर छन्, त्यो गरे त खै के हो होइन। त भन्नुको मतलब चाहिँ नि यसरी यिनीहरूले यो कानुनी रूपबाट हिँडेर यो संविधान संशोधन चाहिँ हुँदैन। तर यहाँ यसरी ल्याउनु भने त मलाई त यो कस्तो भने यो रुसमा पढाएँ हामीहरू त है, रुसमा सोभियत रुस हो त्यो बेला। अब सोभियत रुसमा चाहिँ नि गैर सोभियत चाहिँ नि गतिविधि गऱ्यो भनेदेखि चाहिँ नि उही 25 वर्ष जेल जाने, साइबेरिया पठाइदिने भन्ने होइन, यो चाहिँ कम्युनिस्ट त्यो बेलाको चाहिँ विकृत कम्युनिस्ट सरकारको त्यो झझल्को पो मलाई आयो क्या होइन। अब त्यसो हो भनेदेखि त म त 25 वर्ष भनेपछि त मेरो उमेर त अहिले 75 वर्ष है, भनेपछि मेरो त अब बाँकी जीवन त अब जेलमा बित्ने भयो क्या होइन होइन।
हजुर हजुर
त्यो के गरे यिनीहरूले भने आफ्नो यो विधान अनुसार यो वाक स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता इत्यादिको सबैको विरोधमा होइन। अनि यो संविधान ठिक छैन भए ठिक भएदेखि चाहिँ जेनजी आन्दोलन गर्नु पर्थ्यो। यो यस्तो परिवर्तन आउनलाई चाहिँ नि कति 74-75 जना कति चाहिँ त्यसै निर्दोषहरू मर्नु पर्थ्यो। त्यो शान्तिपूर्ण सत्ता परिवर्तन भन्ने त चाहिँ जुन संविधान बादमा छ त्यसको विपरीतै आएको न हो यो होल सिस्टम त अहिले।
हजुर हजुर।
अब उनीहरू चाहिँ आफूलाई सत्तामा जोगाउनलाई यो व्यवस्था चाहिँ प्रश्न गरिछु भने तँलाई 25 वर्ष जेल चाहिँ कोचिदिन्छु भन्ने यो चाहिँ एकदम अप्रजातान्त्रिक, अलोकतान्त्रिक जेसुकै भन्नुहोस् है चरित्र प्रदर्शन गरिरहेछन् कि भन्ने जस्तो देखियो क्या।
आउन त यो सरकारको माताहत नै आएको देखिन्छ, जहाँसम्म कानुन मन्त्रालय मार्फतबाट आएको त्यस्तो देखिन्छ। अब यदि त्यो होइन भने सरकारले खण्डन पनि गरेका छैन त्यहाँ।
पार्टीले खण्डन गर्नु पऱ्यो त्यसो भने, सरकारले गर्दैन भने है। सांसद त छन् नि चुनिएका सांसदहरू त्यहाँ है, र उनले नै भनिसके कतिपय कुरा उनीहरूको चाहिँ त त्यो विधान र चाहिँ नि त्यो उनीहरूको त्यो अधिवेशनमा त उठिसकेको छ नि, यो संविधानमा काम नलाग्ने। ए बाबा, प्रत्यक्ष कार्यकारी भन्ने बित्तिकै यो संविधान त कामै लाग्दैन नि, अर्कै आउनुपर्छ संविधान।
यो कहाँ के नमिल्या जस्तो, जस्तै संविधान र गणतन्त्र विरुद्धमा जानेलाई चाहिँ 25 वर्ष कैदको कुरा पनि छ, फेरि संविधान संशोधनको कुरा पनि छ।
ऱ्याङठ्याङ होइन, संशोधन मात्रै होइन, यहाँ त यसरी फेरबदल गर्ने भन्ने छ। अब रवि लामिछानेले नै दिएको चाहिँ नि उनको त्यहाँ राजनीतिक एजेन्डाबाट भनौँ कुरा गरौँ न होइन। पहिले त नेपाल चाहिँ नि के अरे हाम्रो यो संविधानमा समाजवाद उन्मुख भनेको छ नि होइन, त्यो नमान्ने उनीहरूले, किन समाजवाद भन्ने चाहिँ नि उनीहरू मान्दैनन् भनेका छन्। उनीहरूले चाहिँ के भनेको छ, सामाजिक लोकतन्त्र भनेका छन्। भलै त्यो के भन्ने यिनले डिफाइन गर्न सकेका छैनन्। आउला होइन, एउटा ठुल्ठुला कार्यपत्रहरू यिनीहरूबाट आउला भोलिका दिनमा, तर आजसम्म त आएको छैन होइन। यो त कस्तो भन्दाखेरि मैले अघि पनि हाम्रो कुरा भएको थियो नि होइन, यो त एमालेको ऊ जस्तै भयो क्या, त्यो जब ज भने जस्तै।
जब जस्तो।
अब जब जनताको बहुदलीय जनवाद, तपाईँ त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् त, पिपल्स मल्टिपार्टी पिपलिजम, जनवाद भनेको के पिपलिजम होइन। अब भने पिपलिजम भने के? लोकतन्त्र प्रजातन्त्र यी त चलिआएका शब्द हुन् होइन। यो नयाँ शब्द यो पिपलिजम भन्ने कहाँबाट आयो? जनवाद होइन। यो किन आयो भन्ने बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर पञ्चायत दरबारसँग एउटा मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ, नत्र देश रहँदैन, सिक्किम बन्छ भनेर फेरि बीपी कोइराला फर्केर आएका हुन्। अब काङ्ग्रेसले चाहिँ नि अब पञ्चायत र त्यहाँसित मिल्न आँट्यो भनेपछि अब हामी पनि अब कसरी त्यहाँ गएर चाहिँ भोलि त्यो सुधारिएको चाहिँ नि सिस्टममा हामी पनि भित्र पसेर चुनाव लड्न के गर्नु पऱ्यो भनेर अनि यही जनताको बहुदलीय जनवाद भनेर यिनीहरूले नयाँ चाहिँ नि शुद्ध रूपमा भन्यो भने बीपीको राष्ट्रिय मेलमिलाप हो त्यो, त्यसको कम्युनिस्टीकरण हो त्यो क्या होइन, त्यही हो।
हजुर
अब यहाँ पनि कता कता चाहिँ नि यो के अरे सामाजिक लोकतन्त्र सोसल डेमोक्रेसी भनेको छ अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि त होइन, तर सोसल डेमोक्रेसी भन्नु र नेपाली काङ्ग्रेसको र त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले बेलायतबाट आयात गरेको हो त्यो है, नबिर्सौँ है।
हजुर हजुर
बेलायतमा के भएको छ भन्दाखेरि एकतिर हाम्रा युरोपमा जर्मनी सर्मनीतिर कम्युनिस्टहरूको उदय भयो, मार्क्स सार्क्स सबै आए नि, एङ्गेल्स होइन, र तिनीहरूले चाहिँ नि क्रान्ति मार्फतै चाहिँ नि सत्ता परिवर्तन गर्ने भन्ने कुरा गर्न थाले। अब बेलायतमा चाहिँ नि भने होइन, क्रान्ति मार्फत सत्ता परिवर्तन गरेर होइन होइन, प्रजातान्त्रिक परिपाटीभित्रैबाट चाहिँ नि समाजवाद ल्याउनुपर्छ भन्ने यो फेबियन सोसलिस्ट पनि भन्थे यिनीहरूलाई। नेपाली काङ्ग्रेसले त्यताबाट हुबहु ल्याएको।
हजुर हजुर।
हाम्रा कम्युनिस्टहरू चाहिँ उही क्रान्ति गर्नुपर्छ भन्नेमा गएका हुन् होइन। डेमोक्रेटिक सोसियलिजम भन्नु र यो चाहिँ नि घन्टी पार्टीको चाहिँ सोसियल डेमोक्रेसी भन्नुमा मैले के फरक भेट्टाउने मलाई बताइदिनुहोस् त।
सामाजिक लोकतन्त्र उनीहरूले भन्नुको अर्थ चाहिँ के, अब अहिले यो काङ्ग्रेस कम्युनिस्टले अभ्यास गरिरहेको लोकतन्त्र त्यो डाइरेक्ट समाजसँग जोडिएन, पिपुलसँग जोडिएन।
उन भन्छ
त्यस कारणले अब हामीले अभ्यास गर्ने लोकतन्त्र भने चाहिँ सिधै डाइरेक्ट त्यो जनतासँग समाजसँग जोडिन्छ, त्यसले चाहिँ डेलिभरी गर्छ भन्न खोज्या हो कि उनीहरूको भाषामा।
अब त्यही नबुझेको हो कि मैले देख्दाखेरि चाहिँ यो चाहिँ नेपाली काङ्ग्रेसले माओवादीको राजनीतिक भरिया भएपछि प्रजातान्त्रिक समाजवाद त त्याग्यो नै होइन, त पुरै यो गणतन्त्रसँग। त्यसले गर्दा कृष्णप्रसाद भट्टराई गणेशमानले पार्टी छोड्नु पर्यो। लामो कुरो नगर्नु, मेरो कुरो नसुन्नुहोस् न, कृष्णप्रसाद भट्टराईले त मानिदिनुहोस् होइन, उनी प्रजातान्त्रिक समाजवादी हुन् भन्ने होइन।
हजुर हजुर।
त त्यो उनी नेपाली काङ्ग्रेसले त्यागेको त्यो जुन राजनीति छ होइन, डेमोक्रेटिक सोसियलिजम, जुन फेबियन सोसियलिजम पनि हो बेलायतमा चाहिँ कम्युनिस्टको विरोधमा, सायद घन्टी पार्टीले त्यो तान्न खोज्या होला है। यो बातपटुता अलि नमिल्या हो कि कता कता भन्ने जस्तो मात्रै मलाई लाग्यो हो।
अब
यो काङ्ग्रेसकै डेमोक्रेटिक सोसियलिजम हो त्यो घन्टी पार्टी।
पार्टीको चाहिँ विधानमा त्यस्तो छ, फेरि कार्य हेर्ने हो भने यतातिर बिजुलीमा 13% भ्याट पनि लगाइरहेको छ, ट्राफिकको त्यो चर्को जरिमानाको विषयमा त हामी कुराकानी गर्छौँ नै। यो पार्टीको विधान एकातिर, कार्य अर्कोतिर, यस्तो देखिन्छ यो।
अब त्यस्तै भन्नु पऱ्यो क्या। अब एउटा अर्को कुरा यसमा थपौँ न, त्यो कता कता कुरा नमिल्याएमा पनि एउटा अहिले कुरा होइन, यो सम्पत्ति बुझाउने भन्ने के हो यो होइन? हजारौँ मान्छेलाई अहिले काम नपाएर दौडिरहेछन् रे कि होइन, यो भएभरका बिचरा प्राध्यापकहरूदेखि लिएर को को कता दौडिरहेछन् रे सम्पत्ति बुझाउन भन्ने होइन। अब यो सरासर गल्ती हो, हेर्दाखेरि यो पपुलिस्ट हो होइन, हामीले भ्रष्टाचार उ गर्न, ए बाबा पदमा ठुलो पदमा बसेकाहरूले होइन कसरी गैर कानुनी ढङ्गबाट चाहिँ यिनले के आर्जन गरेका छन् हेर्नु, त्यो काम ठिक हो है। तर व्यापक यसो सबै चाहिँ नि भयोभरका चाहिँ बिचरा प्राध्यापकहरू त्यसै त तलबले खान पुग्दैन होइन, अब त्यहाँ पनि गएर सम्पत्ति बुझाउ भन्दै हिँडेका छन्, यिनी बिचराहरू दौडे दौडे छन्, बुझाउने अब कस कसले बुझाइरहेछन् के हेरिरहेछन् होइन, हजारौँको छ अहिले कुरा। त्यो पहिले त यिनले पहिले त्यो प्रोसेसै गर्नु सक्दैन, प्रोसेस गर्नु पऱ्यो नि। र मेरो यसमा भनाइ के छ भने यो हेर्न पर्ने चाहिँ के हो भने ठुलो पदमा बसेर अकुत सम्पत्ति आर्जन गरेको त्यो जुन सुरु पनि गरे यिनले होइन, अब त्यो एमालेको उसलाई पनि के अरे हाम्रो पौडेल खड्ग ओली सबलाई आर्जु देउपा सबलाई समाज जयवीर देउपालाई पुर्जी काटेको छ अहिले, त्यो ठिक हो क्या कि तिमीहरू कहाँबाट आयो त होइन।
विष्णु पौडेल। हजुर हजुर।
फेरि यो कस्तो हुन्छ भने यो कुरो चाहिँ नि भ्रष्ट यो हाम्रो अख्तियार चाहिँ, अख्तियारमा गल्ती धेरै भएको छ क्या, त्यहाँ त्यो पञ्चायतको टाइमदेखि नै चाहिँ गल्ती भएको हो है। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम त्यही होइन, भनेपछि अख्तियार जसले लिएर बसेको छ क्या, पावर जसले लिएर बसेको छ उसले पावर दुरुपयोग गर्यो भने अनुसन्धान गर्ने हो क्या त्यो है।
हजुर हजुर।
व्यापारीको के पावर, साधारण नागरिकको के पावर हो? साधारण नागरिकले नेता कुनैलाई घुस दिएको छ भने, व्यापारीले घुस दिएको छ भने समातेर कारवाही गर्नुपर्छ त्यसमा हो। तर त्यो अख्तियारको दुरुपयोग होइन नि, अख्तियारको दुरुपयोग त जो माथि बसेको छ उसले दुरुपयोग गरेको छ, त्यो हेर्नुपर्ने होइन। अब यहाँ गल्ती तीबाट भएको छ क्या। अब सम्पत्ति पनि कस्तो भने अख्तियार उच्च तहमा, पावर तहमा बसेको मान्छेले सम्पत्ति चाहिँ नि गैर उसबाट आर्जन गर्यो भने त्यो समात्नु पर्ने कुरो हो। साधारण नागरिकलाई त कर ऐन छ, अनेक ऐन छ नि बाबा, तपाईँ हरेक वर्ष कर बुझाउनुहुन्छ होइन। अब त्यो कर बुझाए बापत करको अफिस छ, त्यहाँ हेर्छ, ए बाबा तैँले बुझाएको कर ठिक भएन भन्नु पऱ्यो, ए तैँले फलाना कर लुकाइस् भन्छ होइन, तैँले फलाना ठाउँमा आर्जन गरेर रहेछस्, तैँले त्यसो कर बुझाएको छैनस् भनेर उसले समात्ने त उसको पुरा अधिकार छ। नागरिकलाई चाहिँ त्यताबाट जान्छ क्या है। अब यहाँ के गर्दैछन् भने साधारण नागरिकलाई समेत चाहिँ नि त्यो एकदम चाहिँ सम्पत्तिको त्यो उ गर्ने भने यो कता कता चाहिँ नि यो नचाहिने पपुलिजममा यिनीहरू फसे कि लोक फुर्क्याएँ भन्छु म, पपुलिजमलाई लोक रिझाएँ भन्ने चलन छ क्या। र मलाई चाहिँ त्यो लोकलाई रिझाउनु राम्रो हो क्या, तर लोकलाई फुर्क्याउनु चाहिँ नराम्रो हो। तपाईँ त क्या झिल्के राम्रो भने फुर्क्याउने त्यो काम चाहिँ राम्रो होइन क्या। त यिनीहरूले कता कता यो यस्तो पनि, यो पनि अर्को भनौँ न यो काँचो काम जस्तो लाग्यो मलाई है।
कसैको उक्साहटमा अथवा कसैले त्यो एजेन्डा अगाडि सार्दै उनीहरूको आफ्नो चाहिने त्यो चेतना विवेक नभएको कारणले गर्दाखेरि ती कुरा अगाडि सारिरहेका छन् कि अथवा कसरी हेर्ने यसलाई?
त्यो अब त्यही बुझ्न सकिएको छैन यिनीहरूको सिस्टम कसरी चलिरहेछ भन्ने कुरो चाहिँ नि। अब कि कुनै व्यक्तिले प्याच्च भनेर चाहिँ जाने हो भने कस्तो सिस्टम हो त्यो होइन। यस्ता कुराहरू त पार्टीभित्र कहीँ छलफल भएर, कुनै तहमा छलफल भएर ल सरकारलाई यस्तो निर्देशन दिएको हुनुपर्ने हो कतै होइन। अब यहाँ भ्रष्टाचारको बारेमा त्यसरी चाहिँ नि यिनीहरूले उ गरिदिने हो भने त होइन, सबभन्दा ठुलो प्रश्न त यिनको सभापतिमाथि आउँछ कि आउँदैन प्रश्न, किनभने त्यो क्लियर त भएको छैन नि। र अख्तियारको दुरुपयोग त त्यहाँ पनि हुन थालेछ, जबकि त्यो पदमा बसेर सरकारी निकायहरूलाई ल यो मुद्दा खारेज गर, त्यो मुद्दा खारेज गर भन्ने गयो नि त। यसले गर्दाखेरि साधारण नागरिकमा चाहिँ त्यो विश्वासको सङ्कट आउनु बेर छैन क्या। र मलाई यो डर किन लागिरहेको छ यहाँ भन्दाखेरि चाहिँ नि, यो सरकार सफल होस्, यसले ठुलो काम गर्यो, भ्रष्टहरूलाई चाहिँ पाखा लगायो, नेपाली भोटरको चाहिँ भोटले, यो बडो राम्रो काम हो। र यसले यिनीहरू 5 वर्ष नेपाललाई स्थायी सरकार दिउन्, राम्रो विकासको काम अगाडि बढोस्, यो तपाईँ हाम्रो सबैको चाहना हो है। र हाम्रो स्वार्थको कुरो पनि हो त्यो होइन। अब अर्को त्यो 3 महिनामा, 5 महिना, 6 एक वर्षमा सरकार जाने हो भनेदेखि त we back to Mangalman, के परिवर्तन आयो त भनेर सबैजना टाउको हात राखेर बस्नुपर्ने स्थिति आउँछ। त्यो नहोस् भन्ने तपाईँ हामी सबैको कामना हो त्यो होइन। तर त्यो हुनलाई त्यो उच्च नैतिक उसमा चाहिँ धरातलमा बस्या हुनुपर्छ क्या है। र जब यो पार्टीले भनौँ न अब कसैलाई भ्रष्टाचारमा समात्छ भने मान्छेले त इमिडिएटली भन्छ ल ठिक छ ओली भ्रष्टाचारी हुन्, त्यो देउपा देउपुनी पत्नी जोइपोइ भ्रष्ट हुन्, हाम्रा माकुने साकुने बालुवाटारका जग्गा बाबुराम भट्टराई यी सबैको त देखिहाल्यो, त्यो पदमा पुगेर काम गरेका छैन, व्यापार छैन, जागिर छैन, कहाँबाट चाहिँ अहिले त्यस्ता महल बनाएर घर बनायो भन्ने त प्रश्न सबै नेपालीले सोधे हुन् र त्यसैले गरेर घन्टीलाई भोट आएको हो नि त होइन। तर अहिले आएर अब त्यहाँ आएपछि त कस्तो हुन्छ भने एउटा यो शासन गर्नलाई चाहिँ नि सत्तामा पुगेर सत्ता कब्जा गरेर मात्रै पुग्दैन। जुन गल्ती चाहिँ नि भनौँ ओली देउपाहरूले गरे है, त्यहाँ नैतिक धरातल पनि चाहिन्छ क्या। तपाईँले त्यो नेल्सन म्यान्डेलाको त ऊ त सत्तामा आयो, तर सत्तामा आएर मात्रै भएन नि, उसको त नैतिक धरातल यति थियो, उसको श्रीमतीले अलिकति त्यहाँ सु हुने बित्तिकै श्रीमतीलाई त डिभोर्स गरिदियो उसले, हो कि होइन? सम्झनुहुन्छ? त्यसो नैतिक धरातलले अब यो कुरो चाहिँ नि हाम्रो चाहिँ नि मर्यादा पुरुषोत्तम रामले पनि त्यही गरे हुन् क्या होइन।
हजुर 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 हजुर।
बिचरा सीता त निर्दोष थिइन्, तर सत्तामा बसेपछि चाहिँ त्यो जनमानसले के भन्छ भन्ने कुरामा चाहिँ नि असाध्यै सचेत हुनुपर्छ। र त्यहाँ खस्कियो भने, नैतिक धरातल खस्कियो भने सबै खस्किन्छ क्या है। त्यसैले यिनीहरूको चाहिँ समस्या यहाँ के छ भनेदेखि चाहिँ नि नैतिकताको नैतिक धरातलकै कुरो गर्ने हो भने महाधिवेशन गरे, राम्रो पक्ष राख्छु के हो भने काङ्ग्रेसले त सकेकै छैन नि महाधिवेशन गर्न, अब फुटिसक्यो, अब त अर्को कार्यालय पनि खोलेका होइन अहिले होइन।
उद्घाटन चाहिँ गरेको कुरो सञ्चार माध्यममा
अब what ever it is, अब त्यो जे होस् यिनीहरूले महाधिवेशन गर्नुपर्ने कति 5-6 वर्ष अगाडिदेखि नै हो क्या होइन?
काङ्ग्रेसको
सकेका छैनन्, हरेकचोटि पोस्टपोन गर्दै के के गर्दै बसेका छन् यिनले।
नियमित महाधिवेशन चाहिँ वैशाखमा भन्ने कुरो थियो क्यारे, त्योभन्दा अगाडि नै यो विशेष महाधिवेशनले।
अब त्यो त गगनको चाहिँ त्यो पार्टी फुटाउने काम हो, त्यो अर्कै कुरो होइन।
हजुर हजुर।
तर यिनीहरूको त भएको छैन, काङ्ग्रेसले महाधिवेशन त गर्न सकेका छैन। यो नयाँ पार्टीले आएर आउने बित्तिकै जे होस् महाधिवेशन त गर्यो, अब त्यसलाई राम्रो मानौँ। अब नराम्रो पक्ष चाहिँ के देखियो भने अब यिनीहरूको चाहिँ त्यो कार्यशैली खत्तम भएर होस् या के होस् होइन, तर खत्तम त खत्तम। के देखियो भने 4000 प्लस प्रतिनिधिहरूमा 3000 प्रतिनिधिले त छोडेर गइसकेका रहेछन् त्यो होइन। जम्मा चाहिँ 1000 प्रतिनिधिले चाहिँ नि भोट हालेका चाहिँ नि र चुनिएका चाहिँ नि कार्य समितिहरूको वैधता के हुन्छ ल भन्नुहोस् त मलाई। किन भोलि यो डरलाग्दो कुरो छ, किनभने भोलि त्यहाँ खटपट आयो पार्टीभित्र भने हामीले त भोटै हाले होइन तँलाई भनेर त मान्छे जान सक्छन् त्यहाँ, किनभने यिनी त कता कताबाट आएका मान्छेहरू छन् यहाँ। यो कुनै चाहिँ नि एउटा दसौँ वर्ष सङ्घर्ष गरेर चाहिँ एउटै पार्टीभित्र गरेर आएका मान्छे त होइनन् यिनीहरू। कतिले त पहिलोचोटि भेट्यो भने शपथ खाँदाखेरि पहिलोचोटि भेटेको रहेछन् होइन जिन्दगी होइन। त भनेपछि यहाँभित्र चाहिँ त्यो मिलाउनु पर्ने थियो क्या होइन। अब यो त सबैभन्दा ठुलो चाहिँ नि यो मोरल अपर ह्यान्ड जुन चाहिन्छ नि शासन गर्न, त्यसमा त्यो धब्बा त हो यो।
भनेको यो महाधिवेशनले टालटुल गर्ने काम मात्र गरेको छ त्यहाँनिर।
टालटुल गर्ने काम र कता कता गएर अध्यक्षलाई सकेसम्म चाहिँ नि पावरफुल बनाउने भन्ने पास गरेका विद्या उसमा त्यो देखिया छ। अब कता कता चाहिँ प्रधानमन्त्रीले आफ्नो मान्छे राख्ने भन्ने पनि काम त्यहाँ भए जस्तो छ, प्रधानमन्त्रीको मान्छेहरू पनि त्यहाँ कसरी आएछन् भनेपछि यो कतै भोलि गएर चाहिँ नि एउटा चाहिँ नि यो विभाजन फाटोको चाहिँ नि एउटा सुरुवात नहोस् भन्ने त्यो कामना गरौँ क्या। त्यसैले यहाँ कस्तो छ भने एकतिर आश गर्ने ठाउँ छ, एकतिर चाहिँ डराउनु पर्ने ठाउँ छ क्या। त्यसैले हेरौँ अगाडि कता जान्छ।
अब संविधान संशोधनको विषयमा, संविधान संशोधनको निमित्त बनेको यो बहसपत्र कार्यदलले यही असार मसान्तभित्र चाहिँ प्रतिवेदन बुझाउने भनेर जानकारी पनि गराएको छ।
हो।
तपाईँले भन्नुभयो यो अहिलेको अवस्थामा यही सिस्टममा बसेर संविधान संशोधन गर्नै सकिँदैन, तपाईँले त्यो भन्दै हुनुहुन्छ। सरकार चाहिँ संविधान संशोधनको तयारीमा लागिरहेको देखिन्छ। अब एजेन्डाहरू सञ्चार माध्यममा त आएका छन्, तर आधिकारिक रूपमा के हो भन्ने विषय अहिले पनि आएको छैन। संविधान संशोधन हुन सक्छ कि सक्दैन, भयो भने केमा संशोधन हुन सक्छ?
मैले पहिले भनिहालेँ, यिनले यो एउटा काम चाहिँ राम्रो गरे हुन्। काङ्ग्रेस एमालेको तुलनामा त यो त धेरै इमान्दारी काम हो क्या होइन। किन काङ्ग्रेस एमाले पनि स्वीकारेका हुन्, हामीले बनाएको संविधान ख्वाया भनेर त हुन् होइन, लाटो भाषामा भन्ने भने त्यो अब त्यो घुमाउने भाषा उनी आफै गराउनु, उनको काम मेरो होइन त्यो है। तर यिनले चाहिँ नि संविधानमा समस्या छ भनेर त सुरुमै चाहिँ नि बहसपत्र भनेका छन् है। हामी यो नै संविधान सुधार यो चाहिँ यो फेर्छ भनेका छैनन्। तर उनको भनौँ न यो विधानमा उनको चाहिँ नि महाधिवेशनमा आएका कुराहरूमा चाहिँ भनौँ 44,000 सुझावहरू परेका छन् रे अहिलेसम्म आएको अनुसार है। अब त्यसलाई समेटेर यिनले कसरी बहसपत्र भनेर पेस गर्छन् त्यो हेर्न बाँकी नै छ। यिनले संविधान त्यो पुरानो 72 बनाउँदाखेरि पनि सङ्कलन त गरेका थिए नि है, त्यो पोको नै नखोलिकन सिंहदरबारमा थन्काएको हो कि होइन? त्यो खोलेर हेरे कि हेरेन यिनले, पहिलो प्रश्न। किन त्यहाँ त जनताले त्यही बेला दिएको थियो यो 72को संविधान बन्नु अगाडि होइन, यो गणतन्त्र चाहिँदैन, धर्मनिरपेक्ष होइन, पृथ्वी पथकै चाहिँ नि हाम्रो जातीय धार्मिक सहिष्णुता त हाम्रो राष्ट्रको जगमै पृथ्वी पथमै छ होइन, त्यसैले यो सब चाहिँदैन, यो हिन्दू पहिचान यसरी मेट्ने काम गऱ्यो भने राम्रो हुँदैन भनेर त जनताले दिएका थिए। त्यो देख्ने बित्तिकै यिनीहरू आत्तिएर त्यो पोकोलाई पोको पारेर होइन, किनभने माओवादीका राजनीतिक भरिया भइसकेका थिए काङ्ग्रेस एमाले होइन, त्यो गरेका हुन् नि यिनले। त्यसैले यो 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 आयोगले पहिले त्यो खोल्यो कि खोलेन त्यो पोको एउटा, त्यो त हेर्नु पऱ्यो, इमान्दारिता हुन्छ त्यो है, जनताले यस्तो भनेर रहेछ त्यही बेला भन्ने है। अब दोस्रो यिनीहरूले के दुई चारवटा मुद्दाहरू चाहिँ उठाछन् है, त्यो उठाउनै पर्ने मुद्दा हुन्, बैठान कसरी गर्छन् त्यो छुट्टै हामीहरूले कुरो गरौँ है। तर उठान गरेको चाहिँ के भने पहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छन्।
त्यो सम्भव छ कि छैन, हुन्छ अथवा सरकार त्यही तयारीमा हो?
रासोपाको विधानमा या उसमा यो रवि लामिछानेको चाहिने यो राजनीतिक प्रतिवेदनमा त्यही छ है, प्रत्यक्ष कार्यकारी है।
प्रत्यक्ष कार्यकारी नै।
अब प्रत्यक्ष कार्यकारी किन अब स्थिरता आउँछ त्यसबाट भन्छन् है, तर स्थिरता त्यसबाट आउँदैन क्या। अप्रत्यक्ष हुँदाखेरि त त्यस्तो निरङ्कुश ओली र चाहिँ देउबा हुन सक्छन् भने प्रत्यक्ष भयो भने के हुन्थ्यो? तपाईँ ओली प्रत्यक्ष निर्वाचित भएको इमेजिन गर्नुहोस् त एकछिन, के हुन्थ्यो? होइन, जेनजी आन्दोलनमा 72 मर्नु सट्टा चाहिँ नि 700 7000 मर्थ्यो होला, हो कि होइन? त्यसैले यो कति जायज हो यसमा राम्रो विवाद भएको छैन है। अब सरकार स्थिर हुनलाई कस्तो चाहिन्छ उपायहरू, के प्रत्यक्ष निर्वाचितले मात्रै स्थिर दिन्छ त भन्ने यहाँ त प्रश्न चिन्ह छ। हेरौँ अगाडि किन आउँछ। अब यसमा यससित जोडिएको अर्को प्रश्न के छ भने त्यो हुने बित्तिकै हामी यो पश्चिमा बेलायती वेस्टमिनिस्टर प्रणाली त्याग्नुपर्छ, जुन अन्तर्गत हाम्रो 15 सालको संविधान, 47 सालको संविधान र यो 72को संविधान बनेका हुन्, पञ्चायत मात्रै होइन, होइन।
हजुर हजुर
तर पञ्चायतमा पनि त्यो गोलमटोल ल्याएपछि बिगारेका छन् क्या त्यहाँ, होइन। अब यहाँ कस्तो छ भनेदेखि मन्त्री सांसद मन्त्री हुन पाउने कि नपाउने, अब यो समस्या छ। किनभने प्रजातन्त्र भने बेलायती मात्रै होइन, अमेरिकी प्रजातन्त्र पनि छ अमेरिकाको, होइन। अब त्यो मोडल हेर्नु, फ्रान्सको हेरौँ, होइन, तिनीहरू पनि त प्रजातान्त्रिक हुन्। अब अमेरिकन मोडलमा चाहिँ सेनेटर या कङ्ग्रेसम्यान मन्त्री हुन पाउँदैन, होइन। ओबामाले उसलाई मन्त्री बनाएको थिए, हाम्रो सेनेटर कुन चाहिँ हो, होइन, परराष्ट्र मन्त्री बनाएको थिए नि, होइन। तिनले आफ्नो संसद सिट राजीनामा गर्नु पर्यो। अब हामी कहाँ चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत यो भइरहेछ। बेलायतमा चलाएछ उनको इतिहास, उनको परम्परा, होइन। त्यहाँ शपथै खाँदाखेरि चाहिँ नि बाइबलमा हात राखेर राजा चाहिँ नि फेरि चाहिँ नि यसुको प्रमुख चाहिँ नि पाद्री भनेर मानेर सबै सांसद बस्छन्। र बेलायती सांसदमा 32-36 जना सांसद, 32 कि 36 सांसदहरू चर्च अफ इङ्ल्यान्डका पाद्री हुन्छन् त्यहाँ नियुक्त जहिले पनि है। त्यस्ताले हामीलाई धर्मनिरपेक्षता सिकाउने, त्यो छोड्नुहोस् अर्को कुरा है। तर यहाँ चाहिँ नि अब त्यो मन्त्री चाहिँ नि बाहिरबाट अलिकति विषयवस्तु जानेको, त्यो मन्त्रालय के हो भन्ने जाने मान्छेलाई ल्याएर चलाउनुपर्छ भन्ने कुरो हो, त्यो चाहिँ राम्रो हो है। किनभने सांसद भने त जो पनि आउन सक्छ, होइन, जनताले जसलाई चुन्छ।
हजुर हजुर। यसलाई यो प्रत्यक्ष निर्वाचित कार्यकारीलाई चाहिँ जनता समक्ष त्यो विषय कसरी लगिरहेको पाइयो भने, जस्तै अहिले त संसदीय प्रणाली व्यवस्था छ, सांसदले चाहिँ प्रधानमन्त्री चुन्ने व्यवस्था छ नि त।
हो,
अब यो अवस्थामा यदि पार्टीभित्र चाहिने त्यो खालको समस्या पैदा भयो, सांसदहरूले त्यो गर्यो भने प्रधानमन्त्री 5 वर्षसम्म नजाने भयो, बिचमै प्रधानमन्त्री चाहिने ढल्न सक्ने सम्भावना पनि भयो।
यो सांसदले चुन्ने हो भने त, तर प्रत्यक्ष हो भने त 5
सांसदले चुन्ने हो भने चाहिँ प्रत्यक्ष कार्यकारीमा जाने हो भने चाहिँ त्यो डाइरेक्ट जनताले आफूले मन परेकालाई चुन्ने भए, उसको एक्लो निर्णय हुने भयो र 5 वर्ष मजाले चाहिने जनताको काम गर्न पाउने भयो।
जाने भनेपछि उसमाथि नियन्त्रण के, उसमाथि नियन्त्रण केले गर्ने त? ऊ त निरङ्कुश हो कि होइन? यो समस्या आयो क्या। शक्ति
सर्वोच्चले पनि अङ्कुश लगाउन नसक्ने भयो प्रत्यक्ष कार्यकारीलाई।
के गर्नै नसक्ने हो भने त त्यहाँ सिद्धिहाल्यो नि, एकछिन निर्वाचित भएपछि प्रधान भनेपछि त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ नि विपरीत यो कुरा आइरहेछ क्या। अनि त्यसैले इस्यु प्रत्यक्ष अप्रत्यक्ष होइन कि शक्ति पृथकीकरण सही ढङ्गबाट कसरी जाने भन्ने कुरा क्या छ।
विश्वमा अभ्यास चाहिँ के छ यो प्रत्यक्ष?
अब प्रत्यक्ष अमेरिकामा राष्ट्रपति कार्यकारी हुन्छ, तर सेनेट एकदम बलियो हुन्छ, बजेट उसले मात्रै पास गर्न सक्छ, राष्ट्रपतिले सक्दैन। यस्ता राष्ट्रपतिले पनि फेरि मन्त्री बनाउँदाखेरि संसदले, त्यहाँको सेनेटले चाहिँ नि ओके गर्नुपर्छ। त्यो छ त्यो चेक एन्ड ब्यालेन्स क्या। अब हामी कहाँ त्यो चेक एन्ड ब्यालेन्सको कुरो चाहिँ भएको छैन,
यो प्रत्यक्ष हाम्रो सिस्टममा जाने भने चाहिँ त्यसलाई अङ्कुश लगाउने, कार्यकारीलाई अङ्कुश लगाउने कुनै पनि संयन्त्र रहँदैन त्यहाँ।
अहिलेसम्म त देखिएको छैन। त यिनले त्यो गर्नलाई चाहिँ कस्तो चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्त र चेक एन्ड ब्यालेन्स कसरी हुन्छ भन्ने कसैले बनाएको छैन। अर्को त्यहाँको समस्या होइन, अब निर्वाचन प्रत्यक्ष या समानुपातिक भन्दाखेरि चाहिँ यिनीहरूले निर्वाचित चाहिँ जम्मै समानुपातिक भनेका छन् यिनीहरूले है। अब समानुपातिक भन्ने बित्तिकै त तपाईँले चाहिँ जनताले अब आफ्नो प्रतिनिधि एउटा राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बाहेक अरूलाई त चुन्न नपाउने भयो नि त, टिकेहरूलाई मान्नुपर्ने भयो। छ त्यो पनि संसारमा त्यस्तो सिस्टम छ, जर्मनीमा हो कि कता छ क्यारे यस्तो सिस्टम होइन। तर यो के ठिक हो त भन्ने प्रश्न आयो नि।
अब त्यहाँ चाहिँ राम्रा कुरा उसले के लेखाएको छन् भनेदेखि चाहिँ नि त्यो एब्सेन्टी ब्यालेटहरू पनि बाहिर हाम्रा विदेशमा बसेकाले गर्न पाउने त्यो राम्रो कुरो हो होइन। अब यी माथिका कुनै पनि ठिक छैन भन्ने पनि भोट हाल्न पर्ने त्यो त सर्वोच्चले पनि पास गरेको थियो होइन, त्यो यिनले गरेनन् तर अहिले यिनले हालेका छन्, त्यो राम्रो कुरो हो। 5 वर्ष चुनिएको मान्छे पनि अब समानुपातिक भयो भने त 5 वर्ष त उसले छानेको मान्छे त त्यो रिकल भन्ने कुरै आउँदैन नि, ऊ त पार्टीप्रति जिम्मेवार हुन्छ, जनताप्रति हुँदैन नि समानुपातिकमा त। उसलाई यहाँ चाहिँ रिकल गर्न पाउनुपर्ने, कसैले राम्रो काम गरेन भन्ने छ है। त्यो प्रधानमन्त्रीले पनि भने हो कि के हो त्यो प्रश्न छैन कि यो कुराहरू होइन। त्यसैले कुनै राम्रो नराम्रो कुरो भए पनि मैले भनिहालेँ नि, यो कुरो 62देखि 72को बिचमा सबै डिबेट राम्रोसँग भएर गर्नुपर्ने, काङ्ग्रेस एमाले माओवादीले फटाकाम गरेर चाहिँ यो भएन। अब यो कुरो फेरि बल्झिएर आएको यो कुरो चाहिँ त्यो हो क्या। अब त्यस्तै अर्को सङ्घीयता चाहिँ प्रदेश चाहिँ नचाहिने भनेको छ नि त यिनीहरूले, तर पनि त्यहाँ होइन होइन हामीले त्यसो भने होइन भन्ने चाहिँ त्यो कुन चाहिँ एउटा मन्त्रीले बोल्यो, शिशिर खनालले नै हो क्या होइन, त्यो बोलेको थिएँ होइन, त्यस्तो भने होइन हामीले यो होइन के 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 भनेर त्यो जोगिन खोजिरहेको छ क्या है।
हजुर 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 हजुर।
अब मलाई सोध्नुहुन्छ भनेदेखि त प्रदेश भन्ने चिज त शुद्ध कार्यकर्ता पाल्ने चाहिँ नि राजस्व खुवाएर पाल्ने गोठ हो, त्यो तपाईँ हाम्रो भोटरको नागरिकको हितमा छँदै छैन त्यो कुरो होइन, त्यो त प्रश्न छ, त्यसमा लामो कुरो पछि पनि गरौँला।
उद्देश्य चाहिँ के सरकारको?
यहाँ होइन गलत के भएको छ भने हामीलाई चाहिएको विकेन्द्रीकरण हो र नबिर्सौँ सबभन्दा ठुलो विकेन्द्रीकरण नेपालमा कसले गर्यो?
हजुर हजुर
राजा महेन्द्रले 75 जिल्ला बनाएर 75 जिल्लामा विकेन्द्रीकरण गरे हो कि होइन?
हजुर हजुर।
त्यो आज पनि कायम छ कि छैन? यो संविधानले त जिल्लालाई त चिन्दैन, तर पनि अहिले सिडिओ कार्यालय बाहेक तपाईँ कोही गएर कामै गर्न सक्नुहुन्न अहिले होइन। है गर्ने हो भने अञ्चल छन्, विकास क्षेत्र थिए होइन, यो बेकारको प्रदेश बनाएर होइन। अब त्यो प्रदेश पनि फेरि हेर्नुहोस् कस्तो बदमासी छ, यो युरो र मुगलाइन साहुको बदमासी हाम्रा काङ्ग्रेस एमाले माओवादीले गरे हुन् क्या, त्यो लम्पसार भएर होइन। तपाईँ बिर्सिनुहुन्छ नारा थियो एकचोटि, एक मधेस एक प्रदेश भन्ने नारा थियो, बिर्सिनुहुन्छ?
छैन, ताजै छ त्यो।
ताजै छ होइन।
हजुर हजुर
भने पुरै नेपालको तराईलाई छुट्याउने इन्दिरा गान्धीको एजेन्डा हो कि होइन? त्यो रको एउटा के यादव आरके यादव भनेको किताबमा त लेखेकै छ त्यो कुरो होइन।
हजुर हजुर।
त यिनले त्यो ल्याए खालि के भने अब थारूहरूले चाहिँ कुनै हातमा चाहिँ हामी चाहिँ मधेस भन्दैनौँ, हामी तराई भन्छौँ, मधेस भन्दैनौँ, मधेस भन्नु नै यादवाइजेसन अफ the Terai भनेर मलाई लक्ष्मण थारूले सुनाएको छ यहीँ तल बसेर मकै होइन है।
ए
त यो अनि पछि भएन भनेर खुम्चिएर बागमतीदेखि कोशीसम्मको लागि चाहिँ प्रदेश मधेस भनेर राखेँ होइन, मिलेकै छैन। त्योभन्दा राम्रो त अञ्चलै थियो नि, माथिदेखि तलसम्म या विकास क्षेत्र नै थियो होइन। त्यसैले यो पनि मिलेको छैन। अब यो विवाद कता जान्छ थाहा छैन, तर हामीलाई चाहिएको विकेन्द्रीकरण हो।
हजुर हजुर।
जस्तै अघि तपाईँले बिजुलीको कुरो गर्नुभयो नि, बिजुली र पानी वितरण त नगरपालिका र समुदायले दिनुपर्छ क्या। यो टुडीखालमा बसेर विद्युत प्राधिकरणले, यो के अरे त्रिपुरेश्वरमा बसेर चाहिँ नि एउटा खानेपानी संस्थाले नेपालभरि चाहिँ नि हेर्ने होइन क्या, देऊ न त्यहाँ नगरपालिकाहरूलाई, उसले गर्छ वितरण। मेरो बिजुली आएन भने म गएर यहाँ मेयरको घाँटी समात्छु होइन। अब तपाईँ बस्नुहुन्छ उहाँ भनौँ न दार्चुलामा बस्नुहुन्छ, तपाईँको बिजुली आएन भने यहाँ टुडीखालमा आएर कहाँ घाँटी समात्ने तपाईँले, हो कि होइन? त्यसैले चाहिएको विकेन्द्रीकरण। कता कता गोलमटोल गरेर यो युरो साउ मुगलाइन साउको चाहिँ यो चाहिँ सङ्घीयता ल्याएका हुन्, ल्याएको तराई टुक्राउनलाई हो। तर अब चाहिँ मधेस पार्टी पनि बढारिएर चाहिँ इतिहासको रद्दी टोकरीमा गएपछि सायद यो चिज चाहिँ नि अब चाहिँ साँच्चैको सही हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ। अब यहाँ अर्को छ यहाँ होइन, अब यिनीहरूले चाहिँ सुधार गर्ने सबै भयभरका चाहिँ भनेको छ, तर न्यायिक क्षेत्रको सुधारको बारेमा चाहिँ राम्रोसँग कुरा गर्न सकेका छैन, किन धेरै भ्रष्टाचार त त्यहाँ छ।
यो हजुर
र यो न्यायिक सुधार चाहिँ कस्तो हो भनेदेखि 47 सालको संविधानमा बिगारेकै तीबाट हो होइन। विश्वनाथ उपाध्याय त्यहाँ प्रश्न यिनले गरेका छन्, प्रधान न्यायाधीश चाहिँ संवैधानिक परिषदमा बस्नु हुने हो कि होइन भने बस्नु हुँदैन, सभामुख पनि बस्नु हुँदैन, किनभने भोलि चाहिँ नि कार्यकारी काम हो, त्यो कार्यकारी काम गल्ती भयो भने तपाईँले संसदमा कसरी प्रश्न उठाउने? प्रधान न्यायाधीश मुछिसक्यो, संसद होइन न्यायालयमा कसरी उठाउने? प्रधान न्यायाधीश मुछिसक्यो, संसदमा कसरी उठाउने? सभामुख मुछिसक्यो। यो चाहिने काम होइन क्या। यो भागभन्डाको राजनीतिलाई फस्टाउने काम गराउनलाई यो संवैधानिक परिषद न्याय परिषद ल्याएको, तिनको खारेजीको जस्तो कुरा यिनले गरेका छन्, त्यो त राम्रो कुरो हो है। तर यो न्यायालय नै चाहिँ ज्यादै दलीयकरण भइसकेका चिजलाई सुधार कसरी गर्ने भन्ने यिनीहरूको चाहिँ अहिलेसम्म देखिया छैन। र त्यो नगरिकन यिनले गर्न लागेको हरेक सुधारको काम चाहिँ भोलि गएर न्यायालय चाहिँ छिड्के हान्ने चाहिँ एउटा माध्यम हुन जान्छ त्यहाँ।
न्यायालय त अहिले अब यो बडो अप्ठ्यारो गोलमटोल नै छ, तपाईँले उल्लेख गरिहाल्नुभयो। यो अन्त्यमा ट्राफिकको जरिमानाको सन्दर्भ जो छ, अब गृहमन्त्रीलाई कहाँबाट त्यस्तो चाहिने त्यो सल्लाह सुझाव गयो, ट्राफिक नियम उल्लङ्घनलाई रोक्नको निमित्त जो यो पचासौँ हजार जरिमानाको कुरो आएको छ नि, त्यसरी चर्को जरिमाना यो प्रस्ताव किन अगाडि आयो? त्यसले ट्राफिक नियम उल्लङ्घन रोकिन्छ कि रोकिँदैन अथवा के उद्देश्यले आयो?
त्यो बुझ्न गाह्रो छ। यो मैले त्यही भनिहालेँ, यो कता कता यो कर्मचारी यन्त्रले यी काँचा नेताहरूलाई बुझ्दै नबुझिकन ए हजुर यस्तो भनेपछि त्यहाँ सही ठोके जस्तो मैले बुझेँ यो कुरामा है। किनभने यस्तो फाइन, चर्को फाइन त भोलि त तपाईँको सबै मोटरसाइकलहरू लिलामीमा जान्छन् कि यी विद्यार्थीहरूकै सबैको है। यो यिनीहरूको एउटाले प्रश्न उठाएको थियो, म सम्झेँ केमा हो, कुन चाहिँ टिभीको च्यानलमा, तपाईँ यात्रु तपाईँले मोटरसाइकल या गाडी अलिक गलत चलाउनु भयो भनेपछि तपाईँलाई चाहिँ नि फाइन चाहिने, चर्को पनि गर्यो अरे। सरकारले मर्मत नगरेको बाटोबाट चाहिँ बस खसेको जिम्मा कसले लिने? अनि सरकारले कति फाइन लगाउने? एक व्यक्ति त्यसरी मरेको हो को मूल्य कति, त्यो कसले हेर्ने? अनि यिनी चाहिँ सडक, अब त्यो दाउनेको सडक भन्नुहोस्, त्यहाँ मुगलिङका त्यही सडकहरू त्यो काम नभएर वर्षौँ अधुरो भएर वर्षौँ बसेको, त्यसको जिम्मा चाहिँ कसले लिने? त्यसमा चाहिँ फाइन लाउनु पर्दैन जुन कर्मचारीहरूले या जो ठेकेदारहरूले ठिक काम गरेनन् भनेपछि होइन। अब यसमा पनि लामो कथा छ, कुनै बेला जाउँला होइन, ठेकेदारले किन काम गर्दैन भन्दा सरकार परिवर्तन पछि पैसा मागेको छैन कतिलाई दिने भनेर ठेकेदारहरू भाग्यो भाग्यो, यो कुरो चाहिँ त्यो हो क्या। मलाई एउटा चाइनिज ठेकेदारले सुनाएको थियो एकचोटि है, सम्भवै छैन भन्थ्यो क्या है।
हजुर हजुर,
त भन्नु परेपछि के भने यो मैले देख्दाखेरि मेरो ठम्मे चाहिँ के हो भने यिनीहरू होमवर्क गरेर आएनन् है, र त्यो होमवर्क गर्ने यिनीहरूको पार्टीभित्रको चाहिँ नि परिपाटी पनि रहन्छ। किनभने पार्टी हो, त्यत्रो ठुलो पार्टी छ भनौँ न पार्टी, त्यसको हरेक सेल हुनुपर्छ कि हरेक यो विषय यो विषयमा त्यहाँभित्र छलफल गरेर यसमा कसरी जानुपर्छ भने अनि सरकारलाई सही निर्देशन दिने काम त पार्टीको हो, त्यो देखिएन क्या। यो एमाले काङ्ग्रेसमा त बिग्रेको किनभने पार्टी भने बिर्ता भयो होइन, ओलीको बिर्ता, देउवाको बिर्ता, अनि एउटा मुनिमलाई रिस उठेर माकुनेले अर्को बिर्ता गर्ने, खडा गर्ने होइन, यस्ता काम, बाबुरामले अर्को बिर्ता गर्ने, प्रचण्डको बिर्ता। तर यहाँ त कमसेकम पार्टी चाहिँ चल्ने हो भने हरेक यस्ता कुरामा चाहिँ त्यहाँभित्र सेल हुनुपर्छ पार्टीभित्र है। त्यहाँभित्र यी कुराहरूको चाहिँ विवाद राम्रोसँग भइसकेपछि सरकारलाई यसरी गर्ने भनेर निर्देशन दिने हो। पार्टी व्यवस्था भने त त्यो हो क्या। यदि पार्टी कल्चर अनुसार पार्टी चल्ने हो भने यो काम हुनुपर्थ्यो, यो भएन। त्यसैले मैले देख्दाखेरि यो धेरै काँचो कामहरू चाहिँ यिनीहरूबाट भएको छ। आश गरौँ यस्तो काम अगाडि दिनमा नहोस् र आश गरौँ कि यिनले यस्ता कामले यिनको चाहिँ नि स्खलन चाहिँ नहोस्। त्यो तपाईँ हाम्रो हितमा छैन कि यिनको स्खलन भएर यिनी भोलि एक वर्षमा फेरि दुई वर्षमा सरकारै जाने ओर्ने पार्टी फुट्ने यस्तो काम चाहिँ यो नहोस् है। तर यो हेर्दाखेरि यो काँचो कामहरू दुई चारवटा देख्दाखेरि चाहिँ त्यो अलिकति निरङ्कुशतातिर गयो कि। र यसमा फेरि मैले काङ्ग्रेस एमालेलाई पनि दोष दिन्छु क्या, यिनलाई ठ्याल लाउनु पर्ने त यिनी हुन् नि
ठिक छ त यो। यदि त्यो बाटो गयो भने जे जे एजेन्डाहरू बाहिर ल्याएका छन्, जसरी सरकार अगाडि बढ्न खोज्या छ
होइन। त्यो होइन, त्यो भोलि विरोध हुन्छ, भोलि विरोध नराम्रो ठुलो विरोध हुन थाल्छ। भोलि त्योभन्दा पनि ठुलो चाहिँ जनमानसमा चाहिँ यी पनि खै कस्ता रहेछन् भन्ने त्यो भावना आयो भने त्यो शासन गर्ने त्यो नैतिक चाहिँ जुन धरातल र बल छ त्यसमा स्खलन आउँछ क्या,
त्यो त आइसकेको छ। सरकार अहिले जसरी अगाडि बढेको छ पुरानोकै शैलीमा यिनीहरू पनि अगाडि गए, अझ बढी नागरिकमाथि चर्को भार भयो भन्ने खालको प्रतिक्रियाहरू त आउन थाल्यो।
आउन थालिसक्यो।
हजुर,
त्यो राम्रो चिज चाहिँ होइन क्या है। तर यिनीहरूले भनौँ न भोलि पार्टीभित्र नै चाहिँ त्यहाँ भोलि आउने नेतृत्व पनि तीबाट आउनुपर्छ। हेर्नुहोस् है, भोलि ढिलो चाँडो गएर त्यस्तो सिस्टम तिनीहरूले बसायो भनेदेखि चाहिँ नि भोलि सही बाटोमा हिँड्न सक्लान् है। तर अहिले कता कता के देख्यो भने उही पुरानो भ्रष्ट कर्मचारी यन्त्रले नै यिनीमाथि हाबी भएको देखियो क्या।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
जय होस्।